नमस्ते। मैले आज युक्रेनको सङ्कटलाई नेपालको भूराजनीतिसँग अलिकति जोडेर यो दुईटा भूराजनीतिको बिचमा चाहिँ सम्बन्ध के हो, सम्बन्ध भनेको निकट सम्बन्ध के हो, मैले यो पाटोलाई अलिकति यहाँहरू सबैको ध्यान जाओस् भन्ने हिसाबले अलिकति केही विश्लेषण गर्न खोजेको छु। जस्तो सरसर्ती म केमा स्पष्ट छु भन्छ भने, जस्तो कुनै देश देशका बिचमा भएको युद्धमा अब यसले यसमाथि आक्रमण गरेर ठिक गर्यो, हामी त्यो बाटो जानु हुँदैन र मलाई त्यो रुचि पनि छैन, हैन। जस्तो युक्रेनमाथि रुसले आक्रमण गर्यो, त्यसलाई हामीले समर्थन गर्नुपर्ने मैले चाहिँ देख्दिनँ, हैन, खुलेरै समर्थन गर्नुपर्ने मैले देख्दिनँ। अब मैले त्यसलाई विरोध पनि गरेको छैन, हैन, विरोध गर्न पनि मैले आवश्यक देख्दिनँ। अथवा अर्को कुनै क्षेत्रमा कुनै देश देशका बिचको लडाइँ होला, अब हाम्रो चाहिँ राष्ट्रिय हित अथवा हाम्रो भूराजनीतिसँग सिधै त्यसको सम्बन्ध नहुँदासम्म त्यसमा पक्ष र विपक्ष भएर देखिनुपर्छ भन्ने पनि मलाई लाग्दैन, हैन। यो बाहिरी देखिने रूप भयो, तर यसको चाहिँ एउटा अन्तर्वस्तुलाई हेरिकन यसको अर्को एउटा आयामलाई पनि केलाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो अहिले युक्रेन सङ्कटलाई लिएर मैले यसभन्दा अगाडि पनि यहाँहरू समक्ष भनेका थिएँ, मैले भनेको थिएँ कि अब यो लडाइँमा हामी किन पश्चिमाहरूको विरुद्धमा उभिनुपर्छ भन्ने कुरा मैले केही राखेको थिएँ। अब त्यो भन्दाखेरि कतिपयलाई लाग्यो होला त्यो युक्रेनमाथि चाहिँ रुसको आक्रमणको समर्थन हो भन्ने लाग्यो होला, होइन, त्यो आक्रमणकै समर्थन होइन। मैले युक्रेनमाथि यो लडाइँलाई मैले युक्रेन र रुसको लडाइँ पनि लडाइँ हो भन्ने पनि मैले मानेको छैन। मैले सुरुदेखि भन्दै आएको थिएँ यो नेटो र रुसको लडाइँ हो र त्यो आज आएर सबै प्रष्ट भयो, स्पष्ट भयो। त्यो संसारले भनिरहेको छ, अहिले त्यो अमेरिकनले पनि भनिरहेको छ कि युक्रेनमा जो लडाइँ भएको छ त्यो नेटोको फोर्स अथवा उसको जो युक्रेनलाई समर्थन छ त्यो शक्ति र चाहिँ रुसका बिचको लडाइँ हो भनेर खुलेआम अब उनीहरूले पनि भनिरहेका छन्। मैले यही पाटोलाई जोडेर युक्रेन युद्ध, युक्रेन सङ्कट र नेपालको भूराजनीतिक सङ्कटको बिचमा सम्बन्ध के हो, होइन, त्यो नाता कहाँ छ, मैले यो चिजलाई अहिले अलिकति चाहिँ चर्चा यहाँ गर्न चाहिँ चाहन्छु। त यो यहाँ जानुभन्दा अगाडि मैले हाम्रो देशको पीडा, हाम्रो पीडा अलिकति मैले उल्लेख गर्न चाहन्छु। जस्तो हामीले देखिरहेका छौँ नेपालको राज्य प्रणाली लामो समयदेखि विदेशीले चलाइरहेको छ, विशेष गरेर 63 सालपछि एकदमै नाङ्गो रूपमा देखिने गरी, होइन, विदेशी राजदूतहरू, विदेशी चाहिँ तपाईँको के अरे एजेन्सीहरू अथवा बहुराष्ट्रिय कम्पनीहरू, एनजिओ आइएनजिओहरू, अरू विभिन्न खालका एनजिओहरूले सिधै नेपालको शासन प्रणाली चलाउने गरेको, यहाँका पार्टीका महत्त्वपूर्ण ठाउँमा कसलाई कसलाई पुर्याउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई न्यायाधीश बनाउने, कसलाई मन्त्री बनाउने अथवा चाहिँ उम्मेदवारमा कसलाई टिकट दिने कसलाई नदिने, सबै चिजको फैसला बाहिरबाट भइरहेको छ। हामीले यो सबै देखिरहेका छौँ, नम्बर एक यो समस्या भोगिरहेका छौँ। र हामीले बारम्बार के चिन्ता गरिरहेका छौँ भन्छ भने नेपालको अस्तित्व जोगिन्छ कि जोगिन्न, अथवा कुनै पनि बेला नेपाललाई यिनीहरूले असफल राष्ट्र घोषित गरेर सिधै चाहिँ तपाईँको जस्तो सिरिया जस्तो, इराक जस्तो अथवा सुडान जस्तो बनाइदिने हुन् कि भन्ने खालको एउटा चर्चा हामी बारम्बार गरिरहेका छौँ। यो चर्चाको कारण के हुन्छ भने यहाँको शासन प्रणाली यहाँका मान्छेले चलाइरहेका छैनन्, यिनको हातमा केही पनि छैन। यो एउटा नाङ्गो तथ्य हामीले हेर्दै आएको तथ्य हो। र दोस्रो हामीले चिन्ता देखिरहेका छौँ। जस्तो हामी बारम्बार छलफल के गर्छौँ भन्छ भने जस्तो नयाँ पिँढीले देश बुझ्दैन, होइन, देश बुझ्दैन, देशपछि मतलब छैन, अलिकति पढ्यो 10 क्लास चाहिँ तपाईँको चाहिँ खुट्टा टेक्यो, अमेरिका जाने कि युरोप जाने कि अस्ट्रेलिया जाने उसको दिमागमा त्यति मात्रै छ, होइन। जस्तो अहिले पनि यहाँ गाउँघरमा मान्छे हेर्नुहोस्, अब विदेशमा गएर त्यो चाहिँ खाडीमा गएर अथवा मलेसिया गएर अथवा अन्यत्र कतै गएर जति पैसा उसले कमाइरहेको छ, अब यही मेहनत गरेर आफूसँग भएको केही गरेर त ल राज्यले रोजगारी दिएको छैन, त्यो आफ्नो ठाउँमा छ, यसले दिँदैन पनि, तर आफूले गर्न सक्ने मेहनत गरेर केही रोजगारीहरू हुन्छन्। अब तिनी प्रयत्नहरूबाट विदेशमा जति पैसा कमाउन सकिन्छ मोटामोटी त्यो यहाँ पनि सकिन्थ्यो। तर एउटा मेन्टालिटी, मानसिकता के बनिसक्यो भन्छ भने देशभित्र बस्न हुन्न, विदेश जानुपर्छ भनेर बनिसक्यो र त्यो बनाइदिए उनीहरूले, त्यो सत्तामा बस्नेहरूले बनाइदिए, त्यो राज्य प्रणालीको स्कुलिङहरू बनाइदिए। र तपाईँहरूले देखिराख्नु भएको छ चुनावमा उठेका यिनी अपराधी दलालहरूले आश्वासन के दिन्छन्? हामी उत्पादन गर्छौँ, देशलाई आत्मनिर्भर बनाउँछौँ, रोजगारी सिर्जना, त्यो होइन। फ्री भिसा, यिनको नारा फ्री भिसा। मान्छेलाई अहिले पनि फ्री भिसा भनेर ऊ विदेशतिर दाउ, यिनले चुनावमा त्यही प्रचार गरिरहेका छन्।
भनेपछि जसले देश नेतृत्व दाबी गर्छ त्यो गुलामको दिमाग नै चाहिँ पुरै चाहिँ तपाईँको दास बनिसकेको छ र उसले अब रोजगारी विदेशभन्दा बाहिर देख्दैन। फ्री भिसाको कुरा गर्छ तर देश बनाउँछौँ, देशबाट त्यहाँबाट फर्केर उसले भन्दैन, किन उसको त्यो दिमागमै छैन। होइन, यो समस्या हामी झेलिरहेछौँ। जस्तो चाहिँ तपाईँको मान्छेहरूमा देशभित्र बस्ने मानसिकता छैन, युवा पुस्ताले देशै बुझ्दैन, होइन, देश पनि बुझ्दैन, देशका पात्र पनि बुझ्दैन, किन त्यही पढाइएको छ, होइन, त्यही पढाइएको छ। शिक्षा प्रणाली कस्तो छ, अङ्ग्रेजी भाषामा पढाउँछ, हाम्रो सबै घर परिवारभित्र भाषा मर्यो, होइन, सारा भाषा विकृतिले परिवारभित्रको सम्बन्ध तहस नहस भएर गइरहेको छ, समाजभित्रको सम्बन्ध तहस नहस भएर गइरहेको छ, त्यो भाषाले पनि ल्याएको छ। अब उनीहरूको देखासेखीले ल्याएको छ, जीवन पद्धतिले, जस्तो त्यो फेसनले ल्याएको छ, त्यो खानपानले ल्याएको छ। हामी सबैतिर क्षतविक्षत हुँदै गएका छौँ। एकातिर हाम्रो जीवन पद्धति मर्दै गयो, मर्यो, सबै मर्दै गयो। अर्कोतिर हाम्रो मानसिकता र हाम्रो स्कुलिङ एउटा विदेशी परस्त भयो, होइन, माने नेपाललाई हामीले अत्यन्तै घृणा गर्ने र यो बस्ने नै ठाउँ होइन भन्ने खालको मनोविज्ञान एउटा बन्यो। र तेस्रो मैले अघि नै तपाईँहरूलाई भने शासन प्रणाली सबै उनको हातमा गयो। यो समस्या हामीले झेलिरहेको छौँ, मैले भने यो समस्या हामीले भोगिरहेका छौँ र हाम्रो देशको मूल समस्या पनि यही हो। मैले बारम्बार भनेको छु, यहाँ चाहिँ तपाईँको चुनाव जितेर त्यो सरकारमा यो व्यक्ति जाने कि त्यो व्यक्ति जाने, हाम्रो समस्या यो होइन, यसबाट समाधान छैन। होइन, व्यक्ति परिवर्तनबाट वा दल परिवर्तनबाट मात्रै समस्या समाधान छैन भन्ने कुरा मैले बारम्बार भनिरहेको छु। नेपालको इतिहासले पचासौँ पटक त्यो पुष्टि गरिरहेको छ। समस्या हाम्रो सोचमा छ, समस्या हामीले अपनाएका विचारहरूमा छ, हाम्रा मूल्यहरूमा छ। हामीले आफ्नोपन र हामी को हौँ भन्ने चाहिँ तपाईँको पक्षमा नजाँदासम्म यो समस्याको समाधान कहीँ पनि छैन। यो समस्या हामीले झोलिरहेका छौँ। समस्या हामीले यो मात्रै होइन, होइन, समस्या यो मात्रै होइन, हामीले समस्या के पनि हो भन्छ भने यो विश्वकै समस्या हो, हाम्रो मात्रै होइन, होइन। जस्तो चाहिँ अफ्रिकन देशहरूले यही भोगिरहेका छन्, ल्याटिन अमेरिकी देशहरूले यही भोगिरहेका छन्, एसियन देशहरूले यही भोगिरहेका छन्। र तपाईँ हामी सरसर्ती हेऱ्यौँ भने हामी के देख्छौँ भन्छ भने जहाँ जहाँ विशेष गरिकन कमजोर अविकसित तेस्रो विश्व भनिने देशहरूमा, जस्तो एसियाका हामी जस्ता देशहरू, होइन, त्यसमा इन्डिया पनि सामेल छ ठुलो देशमा, जस्तो अफ्रिकी देशहरू, ल्याटिन अमेरिका देशहरू जो तेस्रो विश्वमा गनिने देशहरू छन्, ती कुनै पनि देशहरू जसले पश्चिमा चिज आयात गर्यो अथवा उनको जबरजस्तीमा चाहिँ तपाईँको यहाँ चाहिँ लादियो, होइन, चिन्तन प्रणाली, मूल्यहरू, जीवन पद्धति, होइन, व्यवस्था प्रणाली सबै तिनी कोही पनि उँभो लागेका छैनन्, कोही पनि उँभो लागेका छन्। तपाईँ अफ्रिका हेर्नुहोस्, यत्रो लामो समयसम्म अफ्रिका त्यही ठाउँमा छ जो ठाउँमा आजभन्दा तपाईँको ऊ 50 वर्ष अगाडि थियो अथवा 100 वर्ष अगाडि थियो होला। मान्छेले प्रविधिको विकासले मोबाइल चलाउन जानेको होला, फोन गर्न जाने होला, फेसबुक चलाउन जानेको होला, अलिकति चाहिँ कहीँबाट पठाइएका कसरी दिएका टेक्नोलोजीहरू प्रविधिहरू होलान्, बजारको अलिकति रमझम, होइन, मार्केट हुन्छ नि माल बजार, त्यसमा केही रमझम होला, तर चाहिँ हैसियत स्तर मान्छेको चाहिँ तपाईँको स्तरमा खासै परिवर्तन आएन। अब बरु चाहिँ झन् बिग्रिँदै गयो। जस्तो नेपाली त्यसको उदाहरण हो, होइन। जस्तो 40 वर्ष अगाडि होला यो रमझम यो झकिझाको थिएन, तर मान्छे आफ्नो खुट्टामा उभिएको थियो, मान्छे शान्त थियो, सन्तुष्ट थियो, खुसी थियो आजको तुलनामा। तर जति जति हामीले यो बर्बादीलाई विकास पनि बुझ्यौँ नि, सबै चिजले चौपट पार्दै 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 अहिले त मान्छे आफ्नो घरमा पनि बस्न नपाउने, देशमा पनि बस्न नपाउने, होइन, गरी खान पनि नपाउने, गरेर खान्छु भन्दा पनि यहाँ पाउँदैन। राज्यले रोजगारी दिने त कुरा छोडिदिनुहोस्, उसले गरेर खान्छु भन्दाखेरि पनि पाउँदैन। यहाँ लुटेराहरू, चन्दा भन्ने लुटेराहरू, धम्काएर पैसा लाग्ने लुटेर सङ्गठित ग्याङ अपराधीहरू सबै चाहिँ ध्वस्त बनाइसकेका छन्। संसारले यही समस्या झेलिरहेको छ। त्यसकारणले अब यो समस्या चाहिँ मैले नेपाल र युक्रेनको कुरा कहाँ जोड्न खोजिरहेको हुन्छ भने युक्रेनमा चाहिँ जो रसियनहरूले हात हाले, यसका पछाडि युक्रेनसँगको मात्रै चाहिँ द्विपक्षीय तपाईँको विवाद होइन। यो भ्रममा हामी पाल्नु हुँदैन। यद्यपि त्यो लडाइँमा अब स्थानीय पाटो पनि छ, रुसीहरूको सेक्युरिटीको कुरा पनि छ त्यहाँ, होइन, त्यो ट्याक्टिकल कुरा भयो। तर त्योभन्दा चाहिँ मुख्य कुरा, त्योभन्दा धेरै ठुलो महत्त्वको कुरा, रणनीतिक महत्त्वको कुरा के हो भन्छ भने यो पश्चिमा सभ्यताका विरुद्ध अथवा पश्चिमा विश्वका विरुद्ध अथवा पश्चिमी श्रेष्ठताका विरुद्ध अथवा जसलाई उनले विश्व व्यवस्था भन्छन् त्यसका विरुद्ध अगाडि बढेको लडाइँको एउटा कडी हो युक्रेन। र त्यो हो भन्ने कुरा पटक पटक राष्ट्रपति पुटिनले पनि भनिरहेका छन्, रसियन चाहिँ साहित्यमा आइरहेका छन्, चिनियाहरूले भनिरहेका छन्, विश्वका। त्यही भएर अहिले चाहिँ हामी यो चिजलाई महसुस गर्दै गएपछि, यो चिजलाई हेर्दै गएपछि अहिले चाहिँ तपाईँको युक्रेन सङ्कटलाई लिएर यो अमेरिकन नेतृत्वको जो एलायन्स हो त्यो चाहिँ रुसी प्रतिबन्धको प्रश्नमा बाँकी विश्वबाट अलग थलग किन भयो, यसैबाट बुझिन्छ। जस्तो अहिले नेटोसँग सम्बद्ध देश र बाहिरका 5-7वटा देशहरू बाहेक हैन सिङ्गो विश्वको जनमत चाहिँ तपाईँको रुसका विरुद्ध प्रतिबन्धनको पक्षमा गएन, अमेरिकनहरूलाई साथ दिएन। जस्तो अफ्रिकामा एउटा पनि देश छैन हैन, सिङ्गो दुईटा अमेरिकन महादेशभित्र 4-5वटा देश बाहेक अर्को कुनै पनि दुईटै महादेशमा छैनन्, क्यानाडा, अमेरिका र चाहिँ मध्य अमेरिकनका केही देशहरू, ग्वाटेमाला लगायतका केही देश बाहेक कोही पनि छैनन्। एसियामा 3-4वटा देश जस्तो अस्ट्रेलिया, दक्षिण कोरिया र जापानभन्दा अर्को कोही पनि छैन। किन उनी अलगावमा पर्दै गए बिस्तारै बिस्तारै, झन् पछि झन् हैन? किन चाहिँ अलग थलग हुँदै गए त भन्दाखेरि लडाइँको के बुझ्दै गएको छ मान्छेले हैन। युक्रेन निमित्त कारण हो, युक्रेन एउटा कडी हो, तर त्यो लडाइँभित्र लुकिएको चाहिँ अन्तर्वस्तु के हो यो जब मान्छेले बुझ्दै गयो अनि त्यसपछि त्यसलाई हेर्ने दृष्टिकोण उल्टिँदै गयो। र मैले चाहिँ अब यसलाई अलिकति केही विषयहरूमा म जस्तो 2021 पछि हुन त यो चाहिँ एउटा प्रचारको रूपमा रसियनहरूले पनि 2015 वा त्योभन्दा अगाडिदेखि उठाउँदै आएका छन्, चिनियाहरूले पनि उठाउँदै आएका छन्। अब इन्डियामा पनि यो पाटोमा धेरै लामो समयदेखि बहस हुँदै आएको थियो, आएको छ। यद्यपि चाहिँ सत्तापक्षले यसलाई वास्ता गरेन। यही कुरा अमेरिकामा पनि आफ्नो ढङ्गले उठेको छ, यही कुरा टर्कीमा पनि आफ्नो ढङ्गले उठेको छ। तर विशेष गरेर युक्रेन सङ्कटलाई लिएर रुसी साहित्यमा जे जस्ता कुराहरू आएका छन् हैन 2001बाट यो युक्रेन युद्धभन्दा अगाडिबाट म त्यस्ता केही 4-5वटा बुँदाहरू राख्न चाहन्छु। जस्तो 2021मा रुसले एउटा सुरक्षा रणनीतिक दस्तावेज निकाल्यो। त्यो दस्तावेज रुसी इतिहासमा एउटा ठुलो उथलपुथलको घटना थियो। त्यो दस्तावेज, त्यो उथलपुथलको घटना के कारणले थियो भन्छ भने त्यो सुरक्षा रणनीतिक दस्तावेजमा पहिलो पटक रुसले समग्र रुसको सुरक्षा नीतिलाई डिवेस्टर्नाइजेसन गर्ने कुरा त्यहाँ उल्लेख गर्यो, अथवा पश्चिमाकरणको प्रभावबाट मुक्त गर्ने। कहाँ कहाँ मुक्त गर्ने? सुरक्षा भनेपछि सबै सुरक्षा। हामी सुरक्षा भनेको मिलिटरी बन्दुक बोकेको सेना मात्रै बुझ्छौँ, सुरक्षा भनेको त्यो मात्रै होइन हैन। आफ्ना मूल्यहरूको सुरक्षा, आफ्नो सभ्यताको सुरक्षा, आफ्ना विचारहरूको सुरक्षा, नागरिकहरूको सुरक्षा, देशको सार्वभौमसत्ताको सुरक्षा, आफ्नो चाहिँ अर्थतन्त्रको सुरक्षा आदि इत्यादि सबै सुरक्षाभित्र सबै चिज पर्छ। अब उनीहरूको 21 को सुरक्षा रणनीतिक दस्तावेजको सबभन्दा महत्त्वपूर्ण पाटो भनेको रुसको डिवेस्टर्नाइजेसन अथवा रुसलाई पश्चिमाकरणको प्रभावबाट मुक्त गर्ने हैन। त्यो ठुलो मलाई लाग्छ, त्यो मेरो विचारमा त्यो रुसी इतिहासको एउटा क्रान्ति थियो हैन। सन् 91 पछि रुसी इतिहासको त्यो पहिलो क्रान्ति थियो। दोस्रो त्यो दस्तावेजमा उठाइएको कुरा स्लाभ सभ्यताको संरक्षण हैन, जो रुस लगायत पूर्वी युरोपको सभ्यता हो त्यसलाई मार्नको निम्ति पश्चिमाहरूले धेरै जोड गरे। स्लाभ सभ्यता धेरै पुरानो सभ्यता हो, झन्डै झन्डै 4,500-5,000 वर्ष अगाडिको सभ्यता हो। त्यो स्लाभ सभ्यतालाई कसरी संरक्षण गर्न अगाडि बढाउने दोस्रो मुद्दा, त्यो सुरक्षा रणनीतिमा दोस्रो मुद्दा उनको त्यो छ। त्यसपछि उनीहरूले आफ्नो संस्कृति इतिहासको रक्षाको कुरा गरेका छन् हैन। रुसले अब आफ्नो संस्कृति र इतिहासको रक्षालाई चाहिँ एउटा महत्त्वपूर्ण विषय बनाएर लैजानुपर्छ। त्यसपछि उनीहरूको सूचनाको रक्षा र आफ्नो आफ्नो प्रविधि हैन, जस्तो सूचना पनि पुरै आफ्नो सूचना प्रणाली जो पश्चिमप्रति निर्भर थियो अहिलेसम्म हैन, त्यसबाट मुक्त हुने, आफ्नो सूचना प्रणाली विकास गर्ने, त्यसको रक्षा गर्ने र त्यसपछि आफ्नो प्रविधि विकास गर्ने। अहिले त्यो दिशामा धेरै, जस्तो इरान यस्तो शक्तिशाली भएर किन आयो, जस्तो इरानको ड्रोनले जो तहल्का मचाएको हामी युक्रेनमा सुन्छौँ नि, किन अब त्यसलाई काउन्टर दिन पश्चिमाहरूले किन सकिरहेको छैनन्? जस्तो इजरायलले किन सक्दैन, अमेरिकनले किन सक्दैन भन्दाखेरि त्यो इरानको आफ्नो मौलिक प्रविधि हो, त्यो उनीहरूबाट सिकेर आयात गरेर बनाएको प्रविधि होइन। त्यसकारणले इरानले त्यो ड्रोन कसरी बनाइरहेको छ भन्ने कुराको अत्तो पत्तो यिनीहरूलाई छैन हैन। प्रविधिमा आफ्नोपनमा गए, जस्तो रसियन पनि गए, चाइनिज पनि गए, इरानी पनि गए, अरू पनि, जस्तो टर्की पनि गयो। त्यसकारणले सूचना र प्रविधिमा हैन आफ्नोपन हैन, त्यसपछि देशभक्ति, रुसी गौरव, रुसी इतिहासको गौरव आदि इत्यादि धेरै कुराहरू त्यो सुरक्षा रणनीतिक दस्तावेजमा उठाइएका छन्। 21 यो चाहिँ तपाईँको युक्रेनमाथि आक्रमण हुनुभन्दा पहिलेको कुरा हो। मैले भन्न खोजेको माने एउटा पश्चिमा जगतका विरुद्धको एउटा लडाइँ, त्यो लडाइँ भनेको त्यो वैचारिक लडाइँ, त्यो दर्शनको लडाइँ, त्यो मूल्यको लडाइँ अथवा त्यो जीवन पद्धतिको लडाइँ, खानपानदेखि लिएर आफ्ना संस्कार संस्कृति सबै चिजको लडाइँ। त्यो लडाइँ अलि धेरै पहिले समयदेखि तयारी हुँदै आएको थियो, आफ्नो ढङ्गले प्रचारमा हुँदै आएको थियो। युक्रेन सङ्कटपछि युक्रेन चाहिँ यसलाई व्यापक रूपमा अगाडि बढाउन र अभ्यासमा लैजान, प्रयोगमा लैजानको निम्ति यो निमित्त कारण बन्यो। अब प्रयोगमा कसरी गयो म भन्छु, त्यो दस्तावेजमा मात्रै आएन, त्यो प्रयोगमा कसरी गयो त भन्छ भने जस्तो चाहिँ यो 2022 को जुलाईमा, यही सालको जुलाईमा त्यहाँको के अरे चाहिँ एलडिपिआर पार्टी छ, एउटा के अरे एलडिपिआर पार्टी छ, त्यसले चाहिँ रुसी संसद डुमामा एउटा प्रस्ताव पेश गरेको छ र मलाई लाग्छ त्यो निर्णय गर्नको निम्ति सल्लाहबाट लगिएको प्रस्ताव हो। त्यो प्रस्तावले के भन्छ भने हामीले रुसी साहित्यभित्र विदेशी भाषाहरू टोटल्ली निकालिदिनुपर्छ। रुसभित्र विदेशी भाषाको जो प्रयोग हो टोटल्ली शब्दकोशबाट, साहित्यबाट, लेखनबाट, सबै क्षेत्रबाट हटाइदिनुपर्छ भन्ने चिजको सिफारिस गर्दै उसले चाहिँ एउटा प्रस्ताव दर्ता गरेको छ। हामीले जस्तो रुसको चाहिँ प्रमुखलाई, राष्ट्र प्रमुखलाई चाहिँ राष्ट्रपति भनिरहेका छन् उनीहरू, यसलाई बदल्नुपर्छ भन्ने प्रस्ताव राख्यो र त्यो राष्ट्रपति भनेको त्यो अङ्ग्रेज के अरे चाहिँ अमेरिकनहरूको भाषा हो, त्यो जर्ज वासिङटन राष्ट्रपति भएपछि प्रयोग हुन थालेको भाषा हो। त्यसले चाहिँ पश्चिमाहरूको गन्ध ल्याउँछ। त्यस कारणले हामीले हाम्रै सभ्यतामा विकास भएको, जस्तो शासकलाई सम्बोधन गर्ने हाम्रो आफ्नै भाषा थियो, हामी त्यही राख्नुपर्छ। उनले भ्लाद भन्ने भाषा सिफारिस गरे हैन। जस्तो चाहिँ त्यहाँको मुख्य शासकलाई, ठुलो सम्राटलाई पनि भ्लाद भनिन्थ्यो, VLAD Vlad भनिन्थ्यो। हामीले त्यो भाषा प्रयोग गर्नुपर्छ, प्रेसिडेन्ट हटाउनुपर्छ भन्ने एउटा प्रस्ताव। उनीहरू त्यो चरणसम्म आइसके हैन। भाषाको क्षेत्रमा लडाइँ सुरु भयो, मैले भने सभ्यता संस्कृतिको क्षेत्रमा लडाइँ सुरु भयो। र त्यो मात्र होइन, अहिले भर्खरै लेनिनले यो चाहिँ अक्टोबर, यही अक्टोबरको अन्तिमतिर एउटा भालदाई क्लबको एउटा छलफल कार्यक्रम हुन्छ, वार्षिक भालदाई भन्ने एउटा ताल हो रुसको, त्यसको नाममा एउटा छलफल प्रोग्राम राखिन्छ सधैँभरि, एउटा क्लबले राख्छ। त्यसमा चाहिँ तपाईँको लामो व्याख्यान दिएका छन्, पुटिनले व्याख्यान दिएका छन्। त्यसमा तिन चारवटा महत्त्वपूर्ण कुरो उठाछन् अहिले, जस्तो राजनीतिक र चाहिँ तपाईँको के अरे चाहिँ सांस्कृतिक विविधता संसारभरि, जस्तो अहिले विविधता छैन होइन, जस्तो ओन वर्ल्ड भन्छन् नि पश्चिमाहरू, एकल विश्व, एक ध्रुवीय विश्व, विश्व व्यवस्था अथवा अमेरिका अथवा पश्चिमले कन्ट्रोल गरेको व्यवस्था प्रणालीको कुरा गरिरहेका छन्, उनको मूल्य मान्नुपर्ने कुरा गरिरहेका छन्। उनले जस्तो रुल बेस्ड भन्छन्, उनले रुल बेस्ड, रुल भन्ने बित्तिकै त्यहाँ मूल्यहरू जोडिएको हुन्छ। त्यसकै विरुद्धमा चिनिया र रसियनहरूले अहिले ल बेस्ड वर्ल्ड अर्डर भनिरहेका छन्। किन कानुन नितान्त दुई देशका बिचको अथवा धेरै देशका बिचको सम्बन्धलाई कायम गर्ने कानुनले हो, कानुनमा परिभाषित हुनुपर्छ। मूल्यको नाममा अर्काको चिज कसैमाथि थोपर्न पाइँदैन। त्यस कारण उनले राजनीतिक र सांस्कृतिक विविधताको कुरो उठाए। फेरि अहिले अस्ति भर्खरै भएको भालदाई डिस्कसनमा, भालदाई चाहिँ क्लबको चाहिँ डिस्कसनमा, सम्बोधनमा उनले चाहिँ सांस्कृतिक राजनीतिक विविधता अथवा चाहिँ राज्य प्रणाली पनि आफ्नो मौलिकतामा सबैले आफै बनाउन पाउनुपर्छ, कसैले अर्कामाथि लादे, जस्तो यहाँ छैन हामी कहाँ प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने यही नै सर्व जबरजस्ती विदेशी लादिरहेछ होइन, किन उसको हो। अनि यहाँको दलालले यही नै सर्वोत्कृष्ट शासन प्रणाली हो भनेर यहाँ बेकुफ बनाइरहेछ होइन। यसकै विरुद्धमा लडाइँ हो। अहिले पनि उनले उठाए राजनीतिक विविधता, राज्य प्रणालीमा विविधता र सांस्कृतिक विविधता। आफ्ना संस्कृति हुन्छन्, सांस्कृतिक मूल्यहरू कसैले कसैमाथि लाद्न पाउँदैन, यसको विरोध हुनुपर्छ, नम्बर 1। दोस्रो कुरा उनले अहिले फेरि दोहोऱ्याए बहुध्रुवीय विश्व होइन, उनले 2015 देखि उठाउँदै आछन् पुटिनले, अहिले होइन। बहुध्रुवीय विश्व, एक ध्रुवीय विश्वलाई स्वीकार गर्न हुँदैन, किन यसबाट एउटाको मोनोपोली हुन्छ, कमजोरहरू थिचिन्छन्, त्यही हुँदै आएको छ। बहुध्रुवीय विश्व, कानुनमा आधारित नयाँ विश्व व्यवस्था, मैले भने नि रुलमा आधारित होइन, लमा आधारित नयाँ विश्व व्यवस्था, यसलाई चाहिँ उनले नयाँ विश्व व्यवस्था भनेका छन्, बहुध्रुवीय व्यवस्था भनेका छन्। अब यो त रसियनहरूको पाटो भयो, त्यो मात्रै होइन, म अर्को पाटो भन्छु। सायद मलाई लाग्छ यो चाहिँ यो पश्चिमावाद, पश्चिमा श्रेष्ठता, तथाकथित प्रजातन्त्र, तथाकथित विकास अथवा तथाकथित मानव अधिकार विभिन्न आवरणमा नक्कली, छली, कपटी र पुरै चाहिँ उटपट्याङ होइन, भित्र त्यसको त्यो अनुसारको सार केही पनि हुँदैन। यो छल्नको निम्ति जुन चाहिँ तपाईँको एउटा आवरणहरू तयार पारिए पश्चिमाहरूबाट, यसलाई चाहिँ चिर्नको निम्ति जस्तो चिनियाहरूले सन् 2000 मे महिनादेखि एसियाका देशहरूलाई चाहिँ जोडेर एसियाका सभ्यताहरूको विषयमा एउटा डिस्कसन अगाडि बढाएका छन्। Conference on dialogue of Asian civilization भनेर 1919 मे 13 मा चाहिँ तपाईँको एउटा चाहिँ कन्फरेन्स भयो, एउटा सम्मेलन भयो बेजिङमा। कोरोनाको कारणले बिचमा रोकियो, 21 मा पनि भयो। ल चिनियाहरूले वर्षेनी एसियाली सभ्यताहरूलाई कसरी चाहिँ माथि उठाउने र यो कति गौरवशाली छ, हाम्रा सभ्यता एसियाका कति पुराना छन्, धेरै देश छन् त्यसमा हैन, कति पुराना छन् र यसलाई कसरी उठाउने भनेर चिनियाहरूले एउटा पहल सुरु गरेका छन्। वर्षेनी त्यो सम्मेलनको आयोजना गर्छन् हैन, त्यो प्रयास पनि पहिलेदेखि हुँदै आएको छ। अब त्यो मात्र होइन, म तपाईँ अहिले पश्चिमाहरूको विरुद्ध माने अत्याचारबाट मान्छे कसरी बर्बाद भयो भन्ने एउटा उदाहरण मैले पहिले पनि धेरै पटक उठाएका दुई चारवटा कुरालाई फेरि चाहिँ यहाँ दोहोऱ्याउन चाहन्छु। यद्यपि यिनी कुराहरूका प्रसङ्ग आफ्ना छन्, सन्दर्भ आफ्ना छन्, अर्थ आफ्ना छन्, त्यो आफ्नो ठाउँमा छ। यो तपाईँ हाम्रो निम्ति कसैले उठाएको कुरा नराम्रो होला, प्रत्युत्पादक होला, कसैको निम्ति राम्रो होला, त्यो पनि आफ्नो ठाउँमा छ। तर सबैले आफ्नोपनको कुरा गरिरहेका छन्। मैले यति मात्रै जोड दिन खोजेको छु, किन यो बाहिरीपनबाट सबै आजित भए, सबै बर्बाद भए। जस्तो एउटा उदाहरण म तपाईँ, जस्तो मैले रसियनहरूको भने, युक्रेन सङ्कटलाई लिएर उनले जबरजस्त उठाएको रुसको आफ्नोपन हैन, आफ्नो स्लाभ सभ्यता, आफ्नो चाहिँ स्लाभिक सभ्यताका संस्कृतिहरू, संस्कारहरू र त्यहाँबाट भएका विकासहरू हैन, प्रविधिदेखि लिएर उत्पादन त्यो मात्रै होइन कि उनीहरू कहाँसम्म गए भन्छ भने अन्तर्राष्ट्रिय सम्बन्ध सारा चिजमा अब आफ्नो न्यारेटिभ चाहिँ स्थापित गर्ने, पश्चिमाहरूको छोड्ने। जस्तो अहिले पनि त त्यो के अरे युद्धकै बिचमा चाहिँ यो अनाजहरू बाहिर सप्लाई गर्ने कुरामा रुसले बारम्बार के उठाइरहेको छ, यो अनाज जस्तो युक्रेनबाट गएको अनाज सबै पश्चिमाहरूले कब्जा गरिरहेका छन्, अफ्रिकामा जानै पाएको छैन। एसिया जहाँ चाहिँ तपाईँको खाद्यान्न सङ्कट छ त्यहाँ जानै पाएको छैन, त्यहाँ जम्मा 3% गइरहेको छ हैन। एसिया र अफ्रिकामा 3% मात्रै गइरहेको छ, बाँकी 97% युरोपियन देशमा गइरहेको छ। उनले त्यसको विरोध गरेका छन्। र अब अस्ति भर्खरै के मात्र घोषणा गरी भन्छ भने हामी अफ्रिकामा जस्तो यो खाद्यान्न र ग्यास पनि हामी निःशुल्क रूपमा पनि हामी चाहिँ सहयोग गर्न तयार छौँ, त्यहाँको सङ्कट टार्नको निम्ति तयार छौँ। जस्तो विदेशी लगानी नीति चाहिँ एकदम फरक पर्दै गयो, फरक छ, अलग अलग फरक छ, लगानी नीति अलग छ, अथवा चाहिँ अनुदानको नीति फरक छ, ऋणको नीति फरक छ, अथवा चाहिँ तपाईँको तिनी देशसँग गर्ने जो व्यवहार हो त्यो ठलक, कूटनीतिक व्यवहार हो त्यो फरक छ। मैले भने नि जस्तो आफ्नो राज्य प्रणाली, आफ्नो संस्कृति होइन, आफ्ना मूल्य मान्यता भनेपछि त्यो सबैलाई सम्मान गरी कूटनीतिक अभ्यास बढाउनु पर्यो। त चौतर्फी चाहिँ तपाईँको एउटा फरक खालको एउटा चाहिँ धार चाहिँ विकास भइरहेको छ र यो चाहिँ अरू देशमा पनि छ। जस्तो म त्यही उदाहरण दिन खोजिरहेको थिएँ, जस्तो युक्रेन मात्रै होइन, हामीले युक्रेनसँग जोडेको मात्रै होइन, पहिलेदेखि जस्तो अमेरिकामै डोनाल्ड ट्रम्पको पालामा एउटा नारा हामीले बेसरी सुन्यौँ, अहिले चुनावमा पनि त्यो ठुलो मुद्दा भएर आयो, मेक अमेरिका ग्रेट अगेन। यही नाराबाट अब रिपब्लिकनहरूलाई मागा भनेर चिन्न थाले, MAGA मागा भनेर चिन्न थाले। मेक अमेरिका ग्रेट अगेन यद्यपि त्यो एउटा साम्राज्यवादी कोणबाट आएको छ, त्यो व्हाइटहरूको गोराहरूको स्वार्थको कोणबाट आएको छ, बेग्लै कुरा हो। तर चाहिँ उसको कुरोभित्र के छ भन्छ भने अमेरिका जो हिजो थियो मूल्यसहितको अमेरिका हैन, जस्तो अहिले गर्भपतनलाई लिएर पनि दुई फ्याक छ, डेमोक्रेट र रिपब्लिकन किता। रिपब्लिकनहरू चाहिँ गर्भपतनको जो चाहिँ एउटा प्रवृत्ति थियो नि बेलगाम प्रवृत्ति, त्यसको विरुद्धमा उभिएका छन्। माने मूल्यलाई लिएर अमेरिकामै लडाइँ सुरु भयो र त्यही लडाइँ नै गृहयुद्धमा चाहिँ परिणत हो कि भन्ने आशंका छ। माने मेक अमेरिका ग्रेट अगेन भने उनले अमेरिकालाई फेरि महान बनाउनु पर्छ, अब अमेरिका सिद्धियो हैन, त्यो आफ्नो कोणबाट त्यो अनुभूति अमेरिकामै भइरहेको छ। जस्तो मैले चीनको पनि पटक पटक उदाहरण यहाँहरूसम्म दिने गरेको छु। अहिले चीनले संसारभरि अत्यधिक ठुलो लगानी गरेर फैलाएको भनेको कन्फ्युसियस इन्स्टिट्युटहरू। किन भन्छको चीनको पहिचान भनेको चीनको सभ्यता, चीनको संस्कृति, चीनको आफ्नोपनको चिनारी भनेको लाओत्से र कन्फ्युसियस हुन्। लाओत्से दार्शनिक हुन्, सन्त हुन्, कन्फ्युसियस समाज सुधारक हुन् हैन, नीति उपदेशक हुन्। यिनी दुईजना पात्रको चाहिँ पहिचान बिना चीनलाई चिनिन सक्दैन। त्यो चीनले बुझ्यो होला। पैसा कमाउने, व्यापार गर्ने, ठुलो अर्थतन्त्र यिनी छेनै कुरा हुन्। जस्तो हतियारहरू, ठुलो सैन्य शक्ति बन्ने, यिनी छेनै कुराहरू हुन्। थायी पहिचान भनेको उसको आफ्नोपन हो। त्यो आफ्नोपनमा जानै पर्ने भयो। चिनियाहरू त्यो बाटोमा गए। चिनियाहरूले कन्फ्युसियसलाई बोकेर अगाडि जानुपर्ने स्थिति आयो।
मैले तेस्रो उदाहरण इन्डियनहरूको पनि बारम्बार दिएको छु। यद्यपि उनको कोण फरक छ, त्यसमा मेरो सहमति छैन। यिनले इन्डियामा जे गरिरहेका छन् त्यसमा मेरो पनि सहमति छैन। तर आइडेन्टिटी क्राइसिसलाई, इन्डियामा भएको आइडेन्टिटी क्राइसिस, पहिचानको सङ्कटलाई टार्नको निम्ति उनले हिन्दुत्वको अभियान चलाइरहेछन्। यद्यपि त्यसमा घोर अन्याय अत्याचार गरिरहेछन् अर्को पक्षलाई, हामी त्यहाँ नजाउँ अहिले। त्यो हिन्दुत्व अभियान के हो भन्छ भने आजसम्म इन्डियालाई चिन्ने कुनै चाहिँ एउटा मापदण्डै बनेन, कुनै ग्राउन्ड नै बनेन। किन भन्छ भने इन्डिया हजार वर्षदेखि सबैको गुलाम छ। कहिले सुल्तानहरूको, कहिले हुणहरू आए, कहिले सुल्तान आए, कहिले चाहिँ के अरे चाहिँ मुगलहरू आए, कहिले चाहिँ तपाईँको अङ्ग्रेजहरू आए। र अब अहिले पनि 1947 पनि प्रत्यक्ष रूपमा यिनको सरकार बन्ने गरेको भए पनि त्यो पश्चिमाहरूकै गुलाम हो। अब यो पीडाबाट अब धेरै ठुलो छटपटाहट छ इन्डियामा, ठुलो बहस पनि हुँदै आएको थियो। यो पक्षमा बहस गर्ने मान्छेहरू केही मारिरहेका छन्, जस्तो राजीव दीक्षितलाई चाहिँ षड्यन्त्रै गरेर उनीहरूले मारे, पश्चिमाहरूको योजनामा इन्डियन सत्ताले नै मार्यो। तर त्यो बिस्तारै बिस्तारै जबरजस्त रूपमा उठ्दै गयो अहिले। र अब उनले हिन्दुत्वको नाममा विश्वभरि आफूलाई चिनाउन खोजिरहेछन्, अर्को पहिचान चाहिँ यिनीसँग उपलब्ध भएन, हैन। अब त्यो इन्डियाको एउटा सङ्कट हो। मैले भन्यो नि, यो पश्चिमा दासत्वबाट जो चाहिँ एउटा आफ्नो एउटा पहिचान गुम्यो, त्यसबाट उत्पन्न भएको सङ्कट हो। मैले टर्कीको पनि यहाँहरू समक्ष उदाहरण दिइरहेको छु, होइन। जस्तो एर्दोगानले सोफिया हागिया भन्ने चाहिँ जो एउटा म्युजियममा परिणत भएको थियो, त्यसलाई चाहिँ मस्जिद घोषणा गरे, त्यो संसारकै प्रसिद्ध चाहिँ तपाईँको मस्जिद हो। पहिले पनि मस्जिद थियो केही समय, अब लामो समयसम्म ओटोमन साम्राज्यको कालमा। र अहिले चाहिँ तपाईँको जस्तो इस्लामिक माने अटोमन साम्राज्यको पालामा, अटोमन साम्राज्य त्यो बेलाको ठुलो साम्राज्य, मूलभूत रूपमा तुर्की केन्द्रित साम्राज्य हो। त्यो अटोमन साम्राज्यको विरासत अथवा त्यसको लेगेसीलाई कसरी बिउताउने र टर्कीको गरिमालाई फेरि त्यहाँ कसरी पुर्याउने, होइन। अहिले एर्दोगानको नारै त्यही छ, उनको सम्पूर्ण प्रयत्न त्यही दिशातिर अगाडि बढिरहेको छ। माने यस्तो खालको धेरै प्रयत्नहरू चाहिँ तपाईँको भइरहेको छ। अफ्रिकामा त्यो अहिले जब्बर ढङ्गले अगाडि बढिरहेको छ, अफ्रिकन देशहरूमा पनि धेरै अगाडि बढिरहेको छ। मैले यो कहाँ जोड्न खोजेको हुन्छ भने यो जो सबैले भोगिरहेको सङ्कट हो नि, युक्रेनको कडीसँग यो सबै चिज जोडिएको छ र नेपालको सम्बन्ध त्यहाँ छ। मैले यति भन्न खोजेको, जसरी युक्रेन निमित्त कारण बनेर, होइन, युक्रेन निमित्त कारण बनेर, यद्यपि त्यो दुई देशका बिचको युद्ध हो, तर त्यो निमित्त कारण बनेर संसारभरि जो पश्चिमावादका विरुद्धमा एउटा उभार अगाडि बढ्यो नि, होइन, नेपालको समस्या पनि त्यही हो। नेपालको यो भूराजनीतिक सङ्कट केले ल्यायो त भन्छ भने यो पश्चिमावाद, इन्डो पश्चिमावाद जो पहिले थियो, होइन, त्यो इन्डो पश्चिमावाद उनको श्रेष्ठता अथवा उनको नव औपनिवेशिकताको कारणले आएको सङ्कट हो। त्यसकारणले युक्रेन सङ्कटसँग जोडिएका जो मुद्दा छन् नि पश्चिमाहरू विरुद्धका मुद्दा, तिनी मुद्दा हाम्रो देशका पनि मुद्दा हुन्, हामीले यो बुझ्नुपर्छ राम्ररी। त्यसकारणले त्यो कोणबाट युक्रेन सङ्कटको भूराजनीति र हाम्रो भूराजनीतिक सङ्कटको बिचमा अन्योन्य सम्बन्ध छ, होइन, सम्बन्ध छ भने हामी मान्नुपर्छ। हामी बाहिर रूपमा देखिने चिजलाई मात्रै बहकेर हुँदैन होला, कसैले बहका भन्न युक्रेनमाथि रुसले आक्रमण गरेको हुनाले रुसको निन्दा गर्नुपर्छ, त्यो बाहिर सतहमा हेर्नेहरूलाई त्यस्तो लाग्ला, तर त्यो पाटो मात्रै छैन। त्योभन्दा हजार गुणा महत्त्वको पाटो के हो भन्छ भने युक्रेनलाई मियो बनाएर रुस चाहिँ पश्चिमा शक्तिहरूको विरुद्धमा एउटा वारपारको लडाइँ अगाडि बढाएको छ, त्यससँग हाम्रो सम्बन्ध छ, त्यसप्रति हाम्रो सहानुभूति हुनुपर्छ। हाम्रो समस्या पनि त्यही हो, हामीले त्यसैको अन्त्य चाहेका छौँ। यो चिजको अन्त्य नहुँदासम्म, जो यहाँ पश्चिमाहरूको जो चाहिँ पश्चिमाकरणको समस्या हो नि, यसको अन्त्य नहुँदासम्म हाम्रो देशको सङ्कटको समाधान कतै पनि छैन। यो भ्रम हामीले पार्नु हुँदैन। त्यसकारणले हामीले यो चिजलाई बुझिकन विश्वको समरूप विश्वभरि जो एउटा भूराजनीतिक उथलपुथल अगाडि बढेको छ, यसलाई कसरी हेर्ने भन्ने एउटा दृष्टिकोण स्पष्ट पार्नुपर्छ भन्ने मेरो यहाँहरू सबैसँग आग्रह छ। हवस्।